हेलो, नमस्कार। सिक्किम क्रोनिकलमा फेरि एकचोटि यहाँहरू सबैजनालाई स्वागत छ। तपाईँहरूलाई आज हामी दक्षिण सिक्किमको चेम्चेस्थित Indian Himalayan Centre for Adventure and Eco टुरिज्ममा लिएर आएका छौँ। दर्शकवृन्द, यो सेन्टरमा एकजना कार्यरत इन्स्ट्रक्टर मिस्टर आनन्द गुरुङको परिचय म तपाईँहरू समक्ष गराउन लागिरहेको छु। उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ सिक्किमको the youngest Mount Everest climber हुनुहुन्छ, समिटर हुनुहुन्छ र 2013मा उहाँले माउन्ट एभरेस्ट समिट गर्नुभएको थियो। अनि त्यति बेला उहाँको एज केवल 21 वर्ष मात्र थियो र उहाँले यो रेकर्ड अहिलेसम्म होल्ड गरिरहनु भएको छ र धेरै कुराकानी गर्नेछौँ उहाँको माउन्टेनियरिङको एक्सपिरियन्सलाई लिएर। मिस्टर आनन्द गुरुङ, नमस्कार।
नमस्ते।
नमस्ते है। धेरै दिन बाद तपाईँसँग भेट भएर, परिचय भएर यहाँनिर हामी Indian Himalayan Centre for Adventure Eco टुरिज्ममा छौँ है। सर्वप्रथम त अहिले तपाईँ एज अ मतलब के पोस्टमा यहाँनिर हुनुहुन्छ?
म एज अ यहाँनिर सिनियर इन्स्ट्रक्टर, म प्याराग्लाइडिङ र माउन्टेनियरिङ गराउँछु। यहाँ गरेको चाहिँ अपोइन्ट भएको चाहिँ 6 इयर्स भयो मेरो, 6 इयर्स।
मैले अघि नै तपाईँलाई परिचयमा भने कि अहिले पनि तपाईँले त्यो रेकर्ड होल्ड गर्नुहुन्छ होइन, यङ्गेस्ट एभरेस्टर, सिक्किमको यङ्गेस्ट एभरेस्टर हुनुहुन्छ नि है। अलिकति एक्सपिरियन्स भनिदिनुहोस् न कि तपाईँले यो जुन एक्सपिडिसन छ यो कसरी गर्नुभयो, कसरी सेलेक्सन भयो है, अनि कसरी चाहिँ माउन्टेनियरिङपट्टि रुचि आयो तपाईँको?
ओके, फर्स्ट अफ अल म चाहिँ यहीँको प्रडक्ट हो यो आइएचइए। यहीँबाट मैले 2009मा चाहिँ एडभेन्चर कोर्स गरेर चाहिँ त्यहाँदेखि फर्दर मैले अलिकति बुझ्ने मौका पाएँ। त्यहाँदेखि फर्दर यहाँदेखि माउन्टेनियरिङ भनेको के हो भन्ने यहाँ आएर चाहिँ मैले बुझेर चाहिँ त्यहाँदेखि चाहिँ फर्दर मैले आफ्नो यसलाई चाहिँ आफ्नो करियर बनाएँ। अनि यो एभरेस्ट एक्सपिडिसन चाहिँ मैले कसरी मौका पाएँ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ thanks दिन चाहन्छु म Mister Kaji Sherpa, twice Everester of Sikkim, very experienced person यो माउन्टेनियरिङ फिल्डमा, एडभेन्चर फिल्डमा। उहाँको थ्रुले गर्दाखेरि मैले एउटा सेलेक्सन बस्ने मौका पाएँ। नर्थ इस्टको फर्स्ट एभरेस्ट एक्सपिडिसन 2013मा भएको थियो। अनि यसमा चाहिँ सेलेक्सन हुँदाखेरि चाहिँ म सेलेक्सन गएको थिएँ हिमाचल प्रदेशमा। अनि जाँदाखेरि चाहिँ सेलेक्सन भएर चाहिँ यसरी नै मैले यो एभरेस्ट एक्सपिडिसनमा चाहिँ मौका पाएको।
अनि तपाईँले आफ्नो कोर्सेसहरू चाहिँ कहाँबाट गर्नुभएको माउन्टेनियरिङको?
मैले यसको कोर्सेस चाहिँ हिमाचलमा अनि मनालीमा अनि दार्जिलिङमा गरेको मैले, एचएमआईमा मेरो कोर्सेस, माउन्टेनियरिङको कोर्सेसहरू चाहिँ, हजुर।
अनि इन्ट्रेस्ट चाहिँ कसरी आयो फर्स्टमा, हुन्छ नि अब आफूलाई म अब हिमाल चढ्छु, माउन्टेनियरिङलाई म अब आफ्नो एउटा प्रोफेसन बनाउँछु भन्ने, यो चाहिँ कहाँबाट आयो?
यो चाहिँ फर्स्टमा चाहिँ यहाँ जुन चाहिँ म यहाँ लोकल भएकोले कारणले गर्दाखेरि यहाँ चाहिँ हामीलाई त्यस्तो आइडिया चाहिँ थिएन यो के चाहिँ बनिरहेको छ भन्ने। तर फर्स्टमा चाहिँ यो चाहिँ हामीले टुरिज्म टुरिज्म भन्थ्यो, तर लज भन्थ्यो, तर एक्चुली यो चाहिँ एउटा इन्स्टिट्युट रहेछ है, जसले adventure course like mountain biking, mountaineering, यो कुराहरू सिकाउने एउटा इन्स्टिट्युट, एउटा स्कुल रहेछ, एडभेन्चर स्कुल रहेछ। त्यहाँनिर मैले बुझ्ने मौका पाएँ। त्यहाँदेखि एडभेन्चर कोर्स गर्दाखेरि चाहिँ I was very zero अब यो नलेजमा है। रक क्लाइम्बिङ भनेको के हो मलाई केही पनि थाहा थिएन। म स्कुल ड्रप आउट भएर म त्यतिकै बसिरहेको मान्छे चाहिँ यहाँनिर एउटा एडभेन्चर कोर्समा पसेँ म 15 डेजको एडभेन्चर कोर्स हुँदाखेरि त्यहाँदेखि चाहिँ मैले अलिकति बुझ्ने मौका पाएँ। त्यहाँदेखि चाहिँ फेरि हामी त्यो टाइममा के थियो भने भेरी फ्यु, एकदमै कम्ती मात्रामा थियो यो एडभेन्चर फिल्डमा अब गर्ने सिक्किमबाट। अनि मैले सोचेँ कि यो फिल्डमा नै म करियर बनाउँछु भनेर चाहिँ यहाँनिर अलिअलि कोर्सेसहरू गरेर, बाहिर कोर्सेसहरू गरेर त्यहाँदेखि यहाँनिर म एज अ गेस्ट इन्स्ट्रक्टर म धेरै साल काम गरेँ यहाँनिर। भेरी फ्रम the beginning नै अब हामी चाहिँ यहाँको फाउन्डर नै भन्दा पनि हुन्छ, हामी फर्स्टदेखि नै स्टार्ट गरेको, हामीले काम गरेको। अन्त यसरी नै मैले बुझ्दै बुझ्दै गएँ। एज अ इन्स्ट्रक्टर गरेपछि त्यहाँदेखि धेरै कुरा एक्सपिरियन्सहरू पनि बढ्दै गयो। अन्त यही यसरी नै मैले यो फिल्डमा चाहिँ रुचि राखेको।
अनि जब एभरेस्ट एक्सपिडिसनको कुराकानी गर्दछौँ नि है, सो टेक्निकली हेऱ्यौँ भने चाहिँ कतिको मतलब प्रिपेयर्ड हुनुपर्छ मेन्टली है? फिजिकली त अब हुनैपर्छ, मेन्टली कतिको प्रिपेयर्ड हुनुपर्छ?
एक्सपिडिसन, लाइक कुनै पनि पिक होस्, कुनै पनि एक्सपिडिसन होस्, मेन्टल्ली एन्ड फिजिकली चाहिँ एकदम बोथ दुइटा एकदम भेरी एकदम प्रिपेयर हुनुपर्छ है। अनि अब कतिले भन्छ अब एभरेस्ट is very अब इजी पनि भन्ने कुराहरू गर्छ मान्छेले, तर what I से, म के भन्छु भने चाहिँ इफ आफै ट्रेन छ भने चाहिँ तपाईँको एभरेस्टको डेथ रेसियो चाहिँ एभ्री इयर तपाईँको पाँचजनादेखि छजना सातजनासँग एभ्री इयर मर्छ। अगर त्यो इजी हो भने त मान्छे त्यस्तो हुने थियो नि त क्याजुअलिटिजहरू। तर किनभने चाहिँ because of कति चाहिँ के हुन्छ नि, पैसा हुन्छ तर उनीहरूको ल्याक अफ there experience कम्ती भएकोले गर्दाखेरि चाहिँ अब आफूले ट्रेन छ भने चाहिँ आफै सर्भाइभ गर्नु सक्छ। वेयरएज माथि गएर अक्सिजनहरू के भयो भने आफूले सर्भाइभ गर्नु सक्छ, त्योहरू हुन्छ।
एब्सोल्युटली। र हिलेरी स्टेप्सको बारेमा धेरै सुनेका छौँ हामीले है, तपाईँको एक्सपिरियन्स कस्तो थियो? सुनेको कि Hillary Steps is like more difficult अनि अलिकति डिप्लोमेटिक स्टेप्स हो भनेर।
हजुर, हिलेरी स्टेप चाहिँ कस्तो छ भने चाहिँ अब मैले पनि सुनेको, त्यहाँदेखि आफै जाँदाखेरि चाहिँ मैले चाहिँ कस्तो एक्सपिरियन्स गरेँ भने चाहिँ त्यहाँ चाहिँ एउटा सानो एउटा गल्ली, एकजना मान्छे छिर्ने त्यो बाटो मात्रै रहेछ है। तपाईँ राइटपट्टि हेर्नुभयो भने चाहिँ लडिहाल्यो भने चाहिँ तपाईँ चाइनामा पुग्नुहुन्छ, अनि लेफ्टपट्टि हेर्नुभयो भने चाहिँ तपाईँ नेपालको तल क्याम्प 2मा सिधै पुग्नुहुन्छ तपाईँ है। त्यहाँ चाहिँ कस्तो छ भने एकजना दुईजना, एकजना क्रस मात्रै गर्नु सक्ने, अब दुईजना चाहिँ अलिकति त्यो पनि साह्रै पर्छ क्रस गर्ने, त्यस्तो मात्रै छ हिलेरी स्टेप चाहिँ। अनि त्यो चाहिँ अब टफ चाहिँ किन भएको भन्दाखेरि एक त हामी थाकिसकेको हुन्छ, किन हिलेरी स्टेप चाहिँ तपाईँको समिटभन्दा अलिकति मुनि हो, त्यहाँ हामी धेरै हिँडिसकेकोले गर्दा थाकेको पनि हुन्छ एकछिन। अन्त त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको हिलेरी स्टेपमा चाहिँ तपाईँको रकी भेट्छ, एकदम रक भेट्छ है। त्यसले गर्दाखेरि हामी त्यो क्राम्पोन्सहरूले गर्दाखेरि रकमा चाहिँ अलिकति टफ नै हुन्छ चढ्नु। त्यसले गर्दाखेरि चाहिँ अब टफ नै छ, अब मेरो लागि चाहिँ अब टफ नै लाग्यो अब हिलेरी स्टेप चाहिँ।
अब संसारको सबैभन्दा ठुलो चुचुरो होइन, माउन्ट एभरेस्ट, जब तपाईँ त्यहाँ पुग्नुभयो टुप्पोमा है, तपाईँको इमोसन कस्तो थियो त्यति बेला?
फर्स्ट त माथि पुग्दाखेरि जुन चाहिँ मेरो गाइड थियो, शेर्पा थियो, उसले चाहिँ एभरेस्ट यो हो भन्दाखेरि चाहिँ मलाई चाहिँ फर्स्ट चाहिँ के भयो भने चाहिँ अब होइन जस्तो लाग्यो है, किनभने मैले स्कुलमा पनि त पढेको तेन्जिङ शेर्पा र एडमन्ड हिलेरी, सर एडमन्ड हिलेरी चाहिँ अब त्यहाँ फर्स्ट एभरेस्टर हो, उनीहरू फर्स्ट क्लाइम्ब गर्ने वर्ल्डमा, यस्तो नाम सुनेको, स्कुलमा पढेको। अनि आफै जाँदाखेरि चाहिँ फर्स्ट चाहिँ मलाई आफै होइन जस्तो लाग्यो। आफ्टर that म 5 मिनट्स बादमा चाहिँ अलिकति माथि त्यो हाइटमा भएकोले कारणले गर्दा दिमाग पनि अब ठिकैको मात्रै काम गर्दो रहेछ मेरो एक्सपिरियन्समा। अनि फर्स्ट चाहिँ म इमोसनल नै भएँ त्यहाँनिर गएर चाहिँ म रुनु थालेँ, अलिकति मेरो आँसुहरू आउनु थाल्यो। त्यस्तो टाइपको मलाई चाहिँ फिल भयो। अनि जुन चाहिँ अब त्यो सराउन्डिङ्सहरू देख्दाखेरि एकदम क्लियर थियो म जाँदाखेरि चाहिँ बिहान
के चाहिँ देख्दो रहेछ एक्चुअली चाहिँ?
हामीले त्यहाँबाट चाहिँ त्यही हो, खालि अब तपाईँको त्यो हिमालयहरू मात्रै देख्छ, तर it's very beautiful अब क्या, क्लाउड्सहरू मुनि है, मुनि पिकहरू देख्छ एकदम त्यस्तो टाइपको।
सो कति टाइम बस्नुभयो तपाईँ माथि चाहिँ?
म 15 मिनट्स बसेँ माथि, 15 मिनट्स बसेँ। अनि म चाहिँ टिमबाट चाहिँ सबैभन्दा अगाडि नै समिट गरेको थिएँ। फर्स्ट म एक दिन अगाडि नै, अरूभन्दा म एक दिन अगाडि नै समिट गरेको थिएँ, किन वेदर एकदम खराब भएकोले गर्दाखेरि अरू चाहिँ ब्याक हुनुभयो। अनि म जाँदाखेरि बाटो पनि क्लियर थियो, त्यो जामहरू केही पनि भेटेन। वेयरएज अब एभरेस्टमा पुरा त्यो जाम हुने गर्छ है, त्योहरू मैले फेस गर्नु पाइनँ, किनभने वेदर एकदम वर्स्ट भएकोले गर्दाखेरि चाहिँ कम्ती मात्रै हुन्छ त्यस्तो वेदर उयो हुँदाखेरि चाहिँ। त्यहाँदेखि चाहिँ म चाहिँ त्यस्तो वेदरमा जाँदाखेरि चाहिँ एकदम क्लियर उयो भयो क्या।
हावा चाहिँ एकदमै कम?
हावा होइन, हावा एकदम बेसी। हामी जाँदाखेरि चाहिँ हामी चाहिँ एकदमै त्यो ब्लिजार्ड भन्छ तपाईँको, त्यो चाहिँ हावा र स्नो आउँदाखेरि चाहिँ हावाले चाहिँ स्नोलाई त्यो हिर्काउँदाखेरि चाहिँ मान्छेको अनुहारतिर यसरी लाग्दाखेरि अब मान्छेलाई नै पुरा हल्लाउने गर्छ है, त्यत्तिको हावा स्पिड हुन्छ त्यहाँदेखि। त्यसले गर्दाखेरि चाहिँ त्यो वेदर हामीले वेदर रिपोर्ट हेरेर मात्रै हामी समिट गर्ने गर्छ, जहिले विन्डो पिरियड हेरेर मात्रै एभरेस्टमा चाहिँ समिट गर्ने गर्छ। त्यसले गर्दाखेरि हामी त्यो विन्डो पिरियड हेरेर जाँदाखेरि पनि हाम्रो वेदर चाहिँ एकदमै खराब नै थियो। अनि हाम्रो सबै टिमहरू चाहिँ ब्याक भयो। अनि मैले चाहिँ सोचेँ अब this is my first, अब यो मौका पाएको हो एक्सपिडिसन है, अनि यसमा धेरै खर्चहरू पनि लाग्छ। त्यो सोचेर चाहिँ मैले चाहिँ सोचेँ कि होइन, जेसुकै होस्, म चाहिँ I was very young है, अलिकति गुरुङ भएकोले अलिक एकोहोरे पनि टाइपको थिएँ। अनि मैले चाहिँ सोचेँ कि म एनी how जेसुकै होस्, जे पर्छ त्यो टर्छ, I'll do it है, म गरेर जान्छु भन्ने टाइपले जाँदाखेरि चाहिँ अलिकति अगाडि सबैभन्दा फर्स्ट समिट गर्ने मौका पनि पाएँ। अनि जामहरू भेटेन। अनि लास्टमा बिहान चाहिँ वेदर पनि एकदम भेरी क्लियर, सराउन्डिङ्सहरू एकदमै क्लियर थियो हजुर।
सो बेस क्याम्पबाट चाहिँ राति नै हिँड्नुपर्छ समिटको लागि, फाइनल समिटको लागि?
हामी बेस क्याम्प तपाईँको कस्तो हुन्छ भने यो डल्लै एक्सपिडिसन चाहिँ तपाईँको 2 मन्थ्सको हुन्छ है, base camp to base camp। तपाईँको हामी बेस क्याम्पदेखि क्याम्प 1 जान्छ, क्याम्प 1देखि हाम्रो अक्लामाटाइजेसन भन्छ, जुन चाहिँ हाम्रो बडी चाहिँ हाम्रो त्यो वातावरणमा त्यो सुट हुनु पऱ्यो। त्यसले गर्दा हामी पुरा up and down, up and down गरिबस्छ। हामी क्याम्प 3सँग जान्छ विदाउट अक्सिजन। तपाईँको 26,500 फिटसँग चाहिँ, 26,500 फिटसँग चाहिँ हामी विदाउट अक्सिजन हामीले क्लाइम्ब गर्छ, हाम्रो बडी त्यो हाइटसँग युज टु गर्नुको लागि। त्यहाँदेखि चाहिँ हामी अक्सिजन ल्याएर जाने गर्छ। अनि हाम्रो फाइनल समिट चाहिँ के हुन्छ भने चाहिँ हामी base camp to camp 1 बस्छ, Camp 1 to Camp 2, Camp 2 to Camp 3, Camp 3देखि चाहिँ हाम्रो कन्टिन्युस क्लाइम्बिङ हुन्छ। अनि लास्ट समिट चाहिँ हामी राति गर्छ हामी। जस्तै तपाईँको मैले 9 बजी रातिको स्टार्ट गरेको थिएँ क्याम्प 4बाट, अनि बिहान 7:35 चाहिँ कन्टिन्युस वकिङ होल नाइट, 7:35मा चाहिँ मैले समिट गरेको थिएँ। त्यस्तो हुन्छ, रातभरि नै हिँड्नुपर्छ समिटमा चाहिँ।
स्ट्रेट फेरि समिट गरिसकेर ब्याक टु
क्याम्प 4 हजुर। अनि हिँड्नु सक्ने चाहिँ क्याम्प 3 पनि आउँछ, क्याम्प 3 कति क्याम्प 2 नै आउँछ। म चाहिँ डाइरेक्ट क्याम्प 2 झरेको थिएँ एकदम।
फ्यामिलीले पर्मिसन दियो त्यति बेला तपाईँलाई? मतलब कुनै प्रकारको रोकटोक थिएन फ्यामिलीबाट, हिमाल चढ्नु जाँदैछ होइन, त्यो पनि अब संसारको सबैभन्दा हाइएस्ट पिक, सपोर्ट कस्तो थियो?
मेरो चाहिँ फ्यामिली चाहिँ त्यो डरहरू त त्यस्तो मान्थेन, they were very excited है। बिचरा उनीहरू अलिकति अब त्यस्तो उनीहरूलाई पनि नलेज त थिएन, तर अब उनीहरूलाई त्यस्तो नलेज पनि थिएन भनौँ न फ्यामिलीलाई। त्यसले गर्दाखेरि अब हामी अब त्यो गाउँमा बस्ने भएकोले गर्दाखेरि त्यस्तो डराउने चाहिँ हुन्थेन। अब म त्यस्तो कामहरू नै गरिबस्थेँ क्या यता अलिकति त्यो यङ एज भएकोले गर्दाखेरि। अन्त फ्यामिलीबाट चाहिँ एकदमै सपोर्ट मेरो भेरी, आमा बाबाहरू अब डराउनेहरू हुन्छ है, त्यस्तो चाहिँ थिएन, एकदमै जा जेसुकै पर्छ हुन्छ गर्नुपर्छ भन्ने त्यस्तो थियो मेरो।
अनि अरू कुन कुन पिक्सहरू तपाईँले समिट गरिसक्नुभयो?
मैले यता हिमाचलमा पाप्सपुरा भन्ने गरेँ, त्यहाँदेखि फर्दर आएर त्यहाँदेखि तपाईँको यता तेन्जिङकाङ दुई खेप चढेँ वेस्ट सिक्किममा है। एउटा मैले त्यो कोरियन टिमसँग पनि गरेको थिएँ, एज अ म गाइड भएर गएको थिएँ त्यहाँनिर रुट खोल्नु लागि। त्यहाँदेखि फर्दर यहाँनिर लाको खाङ्से भन्ने तपाईँको नर्थमा छ, त्यहाँनिर हामी दुई खेप समिट गरेँ त्यहाँनिर, त्यति गरेँ। त्यहाँदेखि त्यो फर्दर त्यहाँदेखि त्यो एभरेस्ट एक्सपिडिसन सकेर आएर चाहिँ अब हिमाल चढ्ने धेरै हुन्छ है, अनि प्याराग्लाइडिङ गर्ने पनि धेरै हुन्छ। त्यहाँदेखि मैले सोचेँ कि अब अलिकति एक्स्ट्रा के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब प्याराग्लाइडिङ पनि गर्छु भनेर चाहिँ मैले चाहिँ यो अब अहिलेको टाइम 7 वर्षको उयसभित्रमा चाहिँ मैले प्याराग्लाइडिङ मेरो जति कोर्सेसहरू छ मैले सबै नै मैले सकेर चाहिँ मैले प्याराग्लाइडिङको कोर्सेस चाहिँ बेसिक इन्टरमिडिएट चाहिँ तपाईँको पुणेमा महाराष्ट्रमा गरेँ, एकदमै रिनाउन्ड इन्स्टिट्युट इन्डस है।
ट्रेनिङ चाहिँ कहाँ गर्नुभयो?
त्यहाँदेखि उहाँ एयरफोर्सवालाई पनि ट्रेनिङ गराउँछ त्यहाँनिर। त्यहाँदेखि फर्दर एडभान्स चाहिँ हिमाचलमा बेरबेलिङ, त्यहाँ वर्ल्ड कप पनि भएको थियो। अनि वर्ल्ड कपमा हामीले त्यो रिप्रेजेन्ट गर्ने as a take off marshal, त्यो पनि हामीले सर्टिफिकेटहरू पनि पाएको छ। त्यहाँदेखि फर्दर त्यहाँदेखि एसआइबी भन्ने कोर्स हुन्छ तपाईँको, टेन्डम पनि त्यहीँ गऱ्यो, टेन्डम मिन्स त प्यासेन्जर बोक्ने। त्यहाँदेखि एसआइबी जुन चाहिँ कोर्स छ, एसआइबी कोर्स चाहिँ हामीले थाइल्यान्डमा गरेँ मैले चाहिँ।
सो कुन चाहिँ मोर इन्ट्रेस्टिङ, माउन्टेनियरिङ कि प्याराग्लाइडिङ?
पहिला अब माउन्टेनियरिङ भएकोले गर्दाखेरि अब माउन्टेनियरिङ नै राम्रो लाग्दो रहेछ आफूलाई। अनि प्याराग्लाइडिङमा चाहिँ के छ भने तपाईँको त्यस्तो अब दुःख छैन तपाईँको, भेरी ओल्ड एजमा पनि हामीले बलको कामहरू छैन है। त्यसले गर्दाखेरि प्याराग्लाइडिङ is like fun, अब एउटा फन है। त्यहाँदेखि अब मेरो चाहिँ के छ भने प्लान चाहिँ अब त्यही अब समिट गरेर चाहिँ फ्लाइ गर्ने एउटा मैले एटेम्प गरिरहेको छु। पहिला नर्थमा पनि गर्थेँ, अलिकति वेदरले गर्दाखेरि उयो भयो। अनि मेरो नेक्स्ट प्लान चाहिँ त्यही छ कि अब हिमाल चढ्ने पनि जति छ है धेरै नै छ अहिले, अनि प्याराग्लाइडिङ गर्ने पनि धेरै छ अब, तर दुइटै गर्ने चाहिँ एकदम कम्ती छ प्याराग्लाइडिङ हजुर, समिट गरेर फ्लाइ गर्ने चाहिँ।
हिमाल चढेर प्याराग्लाइडिङ।
अनि मेरो एटेम्प चाहिँ त्यही छ। अब यो लास्ट इयर मेरो एउटा प्लान थियो बाहिर रसियामा युरोपमा जाने मेरो एउटा प्लान थियो, अलिकति कोभिडले गर्दा उयो भयो। अनि योपालि चाहिँ सायद मेबी इन जुन अलिकति फाइनेन्सियली त्यो मिल्यो भने चाहिँ म जान्छु होला सर।
सो अब एउटा एभरेस्टरको लागि होइन, तपाईँले स्टेटको नामलाई अगाडि बढाउनु भयो होइन, र अहिले आएर तपाईँहरूलाई के के च्यालेन्जेस छ? मतलब तपाईँहरू यहाँनिर अहिले जुन गर्नुहुँदैछ, it's not a regular job, right? It's just a consolidated उयसमा छ। सो तपाईँहरूको अलिकति केही छ रेकमेन्डेसन अर रिक्वेस्ट केही छ?
हाम्रो चाहिँ के छ भने चाहिँ जुन चाहिँ यो जस्तै स्कुल एउटा एडभेन्चर स्कुल भएकोले गर्दाखेरि अरू स्कुल जस्तै यो चाहिँ एउटा जस्तै अरू स्कुलमा सिबिएससीमा एफिलिएट हुन्छ नि, त्यस्तै हाम्रो यो इन्स्टिट्युट पनि हाम्रो चाहिँ यो माउन्टेनियरिङ फिल्ड चाहिँ आइएमएफ भन्ने हुन्छ, इन्डियन माउन्टेनियरिङ फाउन्डेसन भन्ने हुन्छ है। होल इन्डियाको डल्लै हेड चाहिँ आइएमएफ हो। अनि उहाँले चाहिँ हाम्रो यो चाहिँ रिकगनाइज गर्नुपर्छ। हाम्रो यो रिकगनाइज चाहिँ भएको छ है, उहाँको अन्डरमा नै छ, तर हाम्रो सर्टिफिकेट चाहिँ जस्तै हाम्रो यो रिकगनाइज इन्स्टिट्युट नै हो, तर हाम्रो सर्टिफिकेट चाहिँ जस्तै यो एक दुईवटा इन्स्टिट्युटमा चाहिँ हाम्रो भ्यालिड भएको छैन। एक दुईवटा इन्स्टिट्युटमा चाहिँ जस्तै एचएमआईतिर चाहिँ भएको छ हाम्रो है, एचएमआईतिर अनि मनालीतिर भएको छ, जस्तै निमहरूतिर एक दुई जग्गा चाहिँ भएको छैन। अनि मेन चाहिँ हाम्रो चाहिँ के छ भने चाहिँ यो चाहिँ हाम्रो चाहिँ रिकगनाइजेसन चाहिँ एकदम गर्नु चाहिँ यो एकदम इम्पोर्टेन्ट छ यहाँ। अनि त्यसको लागि चाहिँ के हुनुपर्छ भने चाहिँ एकदम रेगुलराइज सबै, मेन चाहिँ फर्स्ट चाहिँ अब इन्स्ट्रक्टर नै आउँछ है, जो ट्रेनिङ गराउँछ, इन्स्ट्रक्टर सबै रेगुलराइज हुनुपर्छ। अनि बादमा चाहिँ सबै स्टाफ उनीहरूको त्यो उयो नै त्यो छ क्या, बाइलज नै त्यो छ, रेगुलराइज हुनुपर्छ। त्यहाँदेखि मात्रै उनीहरूले चाहिँ एकदम रिकगनाइज गर्छ। That means त्यहाँदेखि चाहिँ हाम्रो अल ओभर वर्ल्ड नै हाम्रो यहाँको सर्टिफिकेटले भ्यालिड हुन्छ, यहाँको सर्टिफिकेट चाहिँ आइएचसीको सर्टिफिकेट चाहिँ।
राइट, किनभने यो आइएचसी त I think यो स्टेट अफ आर्ट सेन्टर हो नि है, एन्ड I think यस्तो सेन्टर त यो भेगमा त बेसी छ जस्तो लागेन।
यो भेगमा त छैन, यो त नर्थ इस्टमा नै, तपाईँको नर्थ इस्टमा नै थिएन अब यो इन्स्टिट्युट जुन चाहिँ यो छ, यो इको टुरिज्म यो जुन चाहिँ एडभेन्चर यो। अनि अहिले चाहिँ रिसेन्टली यो त अरुणाचलमा पनि एउटा यस्तै इन्स्टिट्युट खोलेको छ। उनीहरू एकदमै अगाडि गइरहेको छ है, भर्खरै 2-3 सालमै। अनि हामी एकदम पुरानो पनि हो, अलमोस्ट 10-11 इयर्स भइसक्यो, तर हाम्रो पनि राम्रै छ कोसिसहरू है। अनि मेन चाहिँ त्यही हो, अब अलिकति रेगुलाइजेसन भयो भने चाहिँ सबै यहाँ गाउँकोदेखि लिएर सारा सिक्किमलाई नै फाइदा हुन्छ, फाइदा एकदमै हुन्छ। किनभने यहाँनिर तपाईँको स्टाफहरू हामी अहिले 28देखि 30 जनासँग छ हामी है। अनि यो रेगुलाइजेसन भने हाम्रो यो स्मुथली चल्नु थाल्यो भने मजाले अब अल ओभर इन्डियाबाट स्टुडेन्टहरू त आउँदैछ, मजाले चल्यो भने चाहिँ यहाँनिर अलमोस्ट 60-70 जनाको यहाँ भ्याकेन्सी यहाँनिर खोलिन्छ।
आरामले निस्किन्छ।
एकदमै हजुर, त्यो पनि एउटा बेनिफिट नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, हुन्छ लाग्छ होइन, हुन्छ, एकदमै हुन्छ सिक्किमलाई।
एब्सोल्युटली। र आनन्द, अन्तमा केही छ मेसेज तपाईँ जस्तो युवाहरूको निम्ति?
के भन्न चाहन्छु भने है, म जहिले पनि यहाँनिर कोर्सेसहरू हुँदाखेरि गाउँमा म जहिले पनि यङ्स्टर्सहरूलाई सपोर्ट गर्ने नै गर्छु है। अनि यहाँ चाहिँ के छ भने हाम्रो मान्छेले नै अलिकति बुझेको छैन, यो चेम्चेमा घुम्ने स्पट छ भन्छ है। This is not a spot है, तपाईँहरूलाई यो भनिरहेको छु, यो घुम्ने स्पट होइन है, घुम्ने पनि हो, तर स्पेसली यो चाहिँ हाम्रो आँगनमै भएको एउटा हामीले फाइदा उठाउनुपर्छ। हाम्रो सबै बाहिरबाट आउँछ, स्टुडेन्टहरू सबै बाहिरबाट आउँछ है, इभन फरेनर्सहरू पनि आउँछ। उनीहरूलाई थाहा भइसकेको छ कि यहाँ सिक्किममा चाहिँ एउटा यस्तो यो चाहिँ इन्स्टिट्युट हो, यहाँनिर चाहिँ प्याराग्लाइडिङ, माउन्टेन बाइकिङ, स्किङ है, माउन्टेनियरिङ यो सबै गराउँछ यहाँनिर। यो चाहिँ स्पोर्ट्स क्लाइम्बिङ गराउँछ। यो चाहिँ अब तपाईँहरूले चाहिँ एउटा मौकाको फाइदा उठाउनुहोस् यहाँनिर है। अहिले यसमा भेरी स्कोप अब धेरै नै छ यसमा, अनि त्यस्तो अहिले मान्छेले बुझिसकेको छैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँ युथहरू पढेको छ भने पनि, त्यतिकै बसिरहेको छ भने पनि तपाईँहरू एकदमै आउनुहोस् है, आएर तपाईँहरू यहाँनिर ट्रेनिङहरू गर्नुहोस्। We are always there to help you. एकदम सपोर्ट लोकललाई हामी एकदम लोकल फर भोकल है, एकदम भोकल फर लोकल, एकदम हामी सपोर्ट गर्नेछौँ यहाँनिर।
Thank you so much Anand, तपाईँसँग कुराकानी गऱ्यौँ अनि तपाईँले हामीलाई है एकदमै विस्तृत रूपमा आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो माउन्ट एभरेस्ट एक्सपिडिसनको है, अनि अन्य कुरा पनि है, र फ्युचरको लागि तपाईँलाई अल the best. र उहाँ हुनुहुन्थ्यो the youngest Everester from Sikkim, Anand Gurung. र हामीले तपाईँहरूको लागि उहाँको स्टोरी लिएर आयौँ है। र मैले अघि नै भनिसकेको छु, 21 वर्षको उमेरमा उहाँले 2013मा वर्ल्डको highest peak Mount Everest summit गर्नुभएको हो। उहाँलाई तपाईँले एन्करेज गर्नुहोस् मुनि कमेन्ट बक्समा कमेन्ट गरेर। यस्तै अचिभर्सहरू, इन्फ्लुएन्सर्सहरूको स्टोरी लिएर तपाईँहरूमाझ फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि मेरो सहयोगी रोमन गुरुङको साथ म निर्मला बिदा दिनुहोस्। नमस्कार।